भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिनको माग गर्दै आएको रास्वपा र राप्रपाले मंगलबारको प्रतिनिधि सभा बैठक पनि सदाझैं बहिष्कार गरे। सदनबाट बाहिरिनुभन्दा अगाडि आफ्नो कुरा राख्दै आएका उनीहरूले मंगलबार पनि सरकारमाथि केही गम्भीर आरोप लगाए। बैठक सञ्चालन हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सरकार दलाल संरचनाको ढाकछोपमा तल्लीन रहेको आरोप लगाए। उनले भिजिट भिजा प्रकरणको सन्दर्भ जोड्दै चित्त बुझ्दो कारबाही अगाडि नबढेसम्म आफूहरूको आन्दोलन जारी रहने अडान दोहोर्याए। सो प्रकरणमा न्यायिक आयोग वा संसदीय छानबिन समिति नै बन्नुपर्ने बताउँदै उनले अहिले बनेको समितिले काम गर्न नसक्ने दावी गरे।
हामीले पटक पटक सरकारसँग आग्रह गर्यौं, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनालाई ढाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सोमबारको बैठकमा आफूहरूलाई लक्षित गर्दै व्यक्त गरेको धारणाको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले फर्काए। सोमबारको बैठकमा कांग्रेस प्रमुख सचेतक घिमिरेले रास्वपा र राप्रपाले गोइलबक्स शैलीमा झुटो कुरा गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको भन्दै आपत्ति जनाएका थिए। 70 दिनदेखि रास्वपा र राप्रपाले गरिरहेको यो कार्य बन्द गरिनुपर्ने भन्दै उनीहरूले यो कदम बन्द नभए सम्पूर्ण सांसदहरू उनीहरूको क्रियाकलाप विरुद्ध उत्रनुपर्ने चेतावनी दिएका थिए। सोही अभिव्यक्तिको जवाफ दिँदै सिंहले भिजिट भिजामा दैनिक 50 लाख असुली धन्दा गरेर छोराछोरीलाई विदेश पठाउने र विदेशमा गएकाहरू बेचल्ली पर्दा कुनै वास्ता नगर्ने, यसका लागि नै गणतन्त्र ल्याइएको हो भनी प्रश्न गरे। सिंहले आफूहरूले उठाएको माग सम्बोधन गर्न सरकार र सभामुखले चासो नदेखाएको आरोप समेत लगाए।
बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकज्यूले भनिसक्नुभएका छन्। के सरकारको सुशासन भनेको यही हो? भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो?
माग सम्बोधन नभएसम्म आफूहरूले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता नलिने पनि उनीहरूले जानकारी गराए। भिजिट भिजामा छानबिनको माग गर्दै गत जेठ 13 गतेदेखि रास्वपा र राप्रपाले सदन बैठक बहिष्कार गर्दै आएका छन्। मंगलबार नै संघीय निजामती सेवा विधेयकको दफा 82 मा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिले आफ्नो प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको छ। बैठकमा छानबिन समितिका सभापति जीवन परियारले प्रतिवेदन पेश गरेका हुन्। असार 23 गते प्रतिनिधि सभा बैठकबाट उक्त छानबिन विशेष समिति बनेको थियो। समितिलाई सुरुमा 21 दिनको समय दिएकोमा पछि 7 दिन थपिएको थियो। त्यो समय साउन 18 गते नै सकिए पनि मंगलबार मात्रै प्रतिवेदन सभामुखलाई बुझाइएको हो। प्रतिवेदनमा 6 परिच्छेद र 4 अनुसूची समावेश गरिएको सभापति परियारले जानकारी दिए। परिभाषित जिम्मेवारीमा रहेकाहरूले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको देखिएको पनि परियारले स्वीकारे। बैठकमा कुलिङ अफ पिरियडमा भएको गडबडीको विषयमा सांसदहरूकै भूमिकामाथि प्रश्न उठेको छ। एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले छानबिन समितिमाथि हस्तक्षेप भएकोमा आपत्ति जनाए। उनले ठूला दलका नेता र उच्च पदस्थ कर्मचारीबाट छानबिनमा हस्तक्षेप भएको बताए। सांसद कुँवरले छानबिन समितिको प्रतिवेदन ढिला आएकोमा समेत असन्तुष्टि व्यक्त गरे।
असार 23मा बनेको संसदीय समितिको समय सीमा हिजो सकिएको छ, तर प्रतिवेदन आएको छैन। सुनिँदैछ छानबिन समितिमाथि सत्तासीन ठुला दलका ठुला नेताहरूको र उच्च पदस्थ कर्मचारीको नेतृत्वले हस्तक्षेप भएको छ। यदि यो सही हो, साँचो हो भने खेदजनक छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानूनी मान्यता दिने गरी सरकारले कानूनी प्रबन्ध गर्न लागेको भन्दै आपत्ति जनाइन्। सांसद शर्माले संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गर्न खोज्नु गलत भएको बताइन्।
महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिका विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गरी बहुविवाहलाई कानुनी मान्यता दिने विधेयक मस्यौदा भइरहेको विषय कानुन मन्त्रालयका सचिवद्वारा सार्वजनिक भएको छ। जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ, यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु।
यसैबीच बहुविवाह सम्बन्धी गर्न लागि भनिएको नयाँ व्यवस्था संशोधन गर्न सरकार तयार भएको छ। मंगलबार बसेको मन्त्री परिषदको विधेयक समितिको बैठकले उक्त व्यवस्था संशोधन र परिमार्जन गर्न उपसमिति गठन गरेको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। बैठकमा सांसदहरूले मनसुनले निम्त्याएको क्षतितर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका सांसद ठाकुर गैरेले सिद्धबाबा खण्डमा पहिरो जाँदा 20 घण्टादेखि यातायात अवरुद्ध भएको जानकारी गराए। उता आजपाका अध्यक्ष प्रभु शाहले सरकारले मधेसलाई संकटग्रस्त क्षेत्र घोषणा गरेर भ्रष्टाचार गर्न खोजेको आरोप लगाए। राहत प्याकेज र बजेट बिना नै घोषणा गरिएको भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाए। बैठकमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका थिए।